आमामामा कति गर्मी चितवनमा त। नयाँ वर्षको दिन मौलाकालिकामा त कति भिड पनि अनि गर्मी फेरि त्यस्तै। हेलो एभ्रिवान, तपाईहरुले यो हेर्नुभएको क्लिपहरू चाहिँ यो चितवनको मौलाकाली मन्दिरको हो। हामी चितवन गएको दोस्रो दिनमा हामी मौलाकालीको मन्दिर पनि गएको थियौँ कि। अनि हामी चाहिँ हात्ती प्रजनन केन्द्र हेरेर अनि मौलाकालिकातिर लाग्यौँ। अनि मन्दिर जानुभन्दा अगाडि चाहिँ अब अरू के खानु हुँदैन, यसो उखुको जुस खाएर जाउँ भनेर गएको। अनि यहाँ रमाइलो भइरहेको रहेछ फेरि, कस्तो मजाले गीत गाएर नाचिरहनु भएको थियो कि, अनि कस्तो राम्रो लाग्यो। अनि हामीले त भिडियो कैद गरिहाल्यौँ। अनि त्यहाँबाट हामी चाहिँ पहिल्यैदेखि मौलाकालिका जाने भन्ने प्लान थियो, तर जुरेकै थिएन, कहिले के हुने कहिले के हुने त्यस्तै भइरहेको थियो। अनि त्यसपछि अब न्यु इयरको दिन जाउँ न त भनेर गएको। अनि हामी अब माथि चढ्नलाई कि अब केबुल कारमा जाने भनेर प्लान गऱ्यो। केबुल कार चढ्नलाई गएको त कति भिड त्यहाँ पनि 2 घन्टामा पनि पालो नआउने भयो। अनि त्यसपछि बाटो बनेको रहेछ नि त, अनि अब हाम्रो बाइक थियो, अनि बाइकमै जान मिल्ने रहेछ।
बाइकमा बाटोबाट आएको धुलै धुलो, कपडाको हालत।
अनि त्यसपछि बाइकमै गयो। अनि माथि धुलो चाहिँ कति
केबुल कार चढ्ने भनेर गएको, केबुल कारमा झन् 2 घन्टा लाइन रहेछ। भिड छ भिड। लङ्गुर भिड आमामा, नयाँ वर्षको दिन कति भिड हो। मौलाकालिका पनि दर्शन गर्ने है।
हेर्नुभयो होला कति भिड थियो। अनि हामी दर्शन गरेर ओरेर फर्क्यौँ। अनि हेर्नु यस्तरी छोपेर गएको त्यो बाटो, फेरि यस्तो माटो धुलै धुलो रहेछ क्या। अनि त पुरै मुख छोपेर केही बाँकी न अनुहार पनि नदेखाएर, अनि त्यस्तो गर्मी थियो, विन्डचिटर लाएर गएको धुलो लाग्छ भनेर। फेरि पानी पर्दा चाहिँ यो बाटो हिँड्न सक्दैन होइन, अरू बेला चाहिँ मिल्छ कि फेरि। अनि बाटो चाहिँ यस्तो छ है, मैले यहाँ भिडियोमा देखाएको छु नि तपाईँहरूलाई। अनि त्यहाँबाट ओर्ल्यौँ ओऱ्यौँ। यो चाहिँ हामीले माथि खिचेको फोटोहरू है, फोटोहरू खिचेको थियौँ। अनि त्यसपछि भोक्कले रन्थनिसकेको थियो। अनि कहाँ जहाँ पनि प्याक, जहाँ पनि प्याक। अनि वैष्णवमा गएर खायौँ। त्यसपछि खानासाना खाएर ओरेर हामी नारायणी नदीतिर जाने विचार गऱ्यौँ कि त्यहाँ गएर यसो हेर्ने ओर्ने रमाइलो हेर्ने, अनि बोटिङ पनि गर्नु पर्ला भन्ने ठानेको। गर्मी, यति गर्मी नि बाफ रे बाफ, यति गर्मी कुरै छोडिदिनु त्यो बेला। अनि हामी त त्यो रुखको चौतारी हुन्छ नि, चौतारी जस्तो रहेछ, त्यहाँ गएर बसेको। त्यहाँ शीतल हावा आइरहेको थियो, त्यहीँ मुनि गएर बसेर निक्लेर जानै ऊ लागेको। अनि एकछिन भयो नि यसो भिडियो र फोटो चाहिँ खिचौँ न त भनेर अनि तल नारायणीमा गयौँ। अनि गएर यसो फोटोसोटो खिच्यौँ ओऱ्यौँ, भिडियो सिडियो बनायौँ ओऱ्यौँ। अनि एकछिन बस्दा नै आमामामा खल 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 पसिना आइसकेको थियो कि, कस्तो गर्मी थियो बाफ्रे बाफ। यहाँ चाहिँ जाडो महिनामा जाँदा ठिक हुने रहेछ कि गर्मीमा भन्दा पनि। अहिले नै त्यस्तो गर्मी छ, झन् यही रुखको फेदीमा बसिरहेको हामी, अनि के गरौँ के गरौँ भनेर यसो भिडियो सिडियो बनायो ओऱ्यो। अनि त्यहाँबाट बुढा चाहिँ गर्मीले पुरै उ भएर बसिरहनु भएको थियो, मैले जिस्काउँदै फोटोसोटो खिच्दै भिडियो बनाउँदै बसेको। त्यही हो, तर घुम्नलाई चाहिँ एकदम रमाइलो छ है फेरि। अनि यसरी हाम्रो 2 दिनको घुमाइ सकियो। तपाईँहरूको चाहिँ कस्तो भयो? हाम्रो चाहिँ यस्तो रमाइलो अनुभव पनि गऱ्यौँ, फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो। अनि त्यहाँबाट घरतिर फर्क्यौँ, हेटौँडातिर। बेलुका चाहिँ घरै आउने भन्ने प्लान थियो, बेलुका घरै आयौँ। अनि अब थकाइ लागे जस्तो भएको थियो, अनि बाहिरबाट खाना मगाएर खायौँ। यसरी बित्यो हाम्रो नयाँ वर्ष। तपाईँहरू कस्तो? Bye bye.